आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालमा सङ्घीय संरचना अन्तर्गत तीन तहको सरकार सञ्चालन भइरहँदा स्थानीय तहहरूका काम र गतिविधिहरू विशेष गरी धेरैको चासो र चर्चामा रहने गरेको छ। स्थानीय तहलाई दिएका अधिकारहरूले केही स्थानीय तहहरूले निकै राम्रो काम गरेको उदाहरणहरू पनि प्रशस्तै मात्रामा देखिएका छन्। अर्कोतर्फ स्थानीय तहहरूमा भएको भ्रष्टाचारको विषय पनि त्यति नै डरलाग्दो स्थितिमा छ र पनि केही स्थानीय तहहरूले आफूलाई अब्बल साबित गरिरहेका छन्। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस् र सुशासनको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा पनि केही यस्ता स्थानीय तहहरू छन् जसले उदाहरणीय काम प्रस्तुत गरिरहेका छन्। त्यस्तै मध्येको एउटा स्थानीय तह छ मोहत्तरीको मनरासिश्वा नगरपालिका। उक्त नगरपालिकाले शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू गरेको देखिएको छ। यद्यपि उक्त नगरपालिका बेदाग भने छैन। आज हामी नगरपालिकाको यो 3 वर्षको अवधिमा कसरी नगरपालिका अगाडि बढिरहेको छ, स्थानीय तहका माग र सेवा सुविधामा कस्तो काम भइरहेको छ लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ मोहत्तरीको मनरासिश्वा नगरपालिकाका प्रमुख मोहन पाण्डे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मोहनजीलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त तपाईँहरूको पालिकाले अलि फरक काम गरेको भनेर चर्चा आयो। हामीहरूले पनि यो बिचमा धेरै रिपोर्टिङहरू तपाईँहरूकोबाट प्राप्त गऱ्यौँ कि तपाईँको पालिकाले संस्कृत शिक्षामा अलि बढी फोकस गरेको देखिएको, धेरै ठाउँमा यो किसिमको गतिविधि नभइरहेको अवस्थामा तपाईँको पालिकाले तपाईँको नेतृत्वमा संस्कृत शिक्षालाई किन तपाईँले प्रोत्साहित गर्दै हुनुहुन्छ? यसबाट यो बिचको 3 वर्षमा तपाईँले कस्तो आउटकम प्राप्त गर्नुभएको छ?
संस्कृत विषय चाहिँ हाम्रो जति पनि के अरे हाम्रो ज्ञानको स्रोत भनेको चाहिँ वेद भन्छौँ हामी। अनि त्यो वेद चाहिँ संस्कृत भाषामा लेखेको रहेछ। त्यति मात्र होइन, अहिले जुन विश्वको खास गरेर अस्ति भारतकोदेखि लिएर अमेरिकासम्मका विभिन्न इन्स्टिट्युटहरूले संस्कृत विषय पढ्ने विद्यार्थीहरूभन्दा अरू संस्कृत नपढ्ने विद्यार्थीहरूमा चाहिँ धेरै फरक पाइएको छ। त्यसले चाहिँ उनीहरूले प्रुफ, नासाले पनि प्रुफ गरिसकेका छ। अर्को चाहिँ कम्प्युटरको लागि सबभन्दा फ्रेन्डली ल्याङ्ग्वेज संस्कृत भन्छ।
ओके।
अर्को सेटेलाइटको लागि चाहिँ सेटेलाइटमा हामी भोइस मेसेज पठाउँछौँ अनि त्यसबाट जुन सबभन्दा राम्रो चाहिँ संस्कृत भाषामा चाहिँ कुराकानी गर्न सकिन्छ भन्ने कुरा नासाले भन्दैछ। त्यस कारणले अहिलेको युगमा चाहिँ कम्प्युटरको साथसाथ संस्कृत यदि सिक्यो भने भोलिको त्यो बच्चाको भविष्य राम्रो हुन्छ। त्यति मात्र होइन, त्यसको मस्तिष्कमा पनि सकारात्मक प्रभाव परेको छ कि त्यसको अरू विषयमा पनि त्यसको चाहिँ सकारात्मक प्रभाव पर्छ र त्यसको बौद्धिक क्षमता बढेर जान्छ। त्यस कारणले हामीले जुन स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत कक्षा 8सम्म आधारभूत तहसम्म एउटा स्थानीय विषय राख्ने अधिकारलाई हामी प्रयोग गरेर हाम्रो कक्षा 1 देखि 8सम्म चाहिँ हामीले संस्कृत विषय राखेका छौँ।
अब तपाईँहरूले यो संस्कृत विषय पढाउन थालेको तपाईँ आइसकेपछि करिब 3 वर्ष हुन थाल्यो।
हजुर हजुर
3टा शैक्षिक सत्र लगभग लगभग तपाईँहरूले पुरा गर्नुभएको छ।
हजुर हजुर।
यो शैक्षिक सत्र पुरा गरिरहँदाखेरि तपाईँहरूले प्राप्त गरेको नतिजा चाहिँ कस्तो छ?
बच्चाहरूको विद्यार्थीहरूको त्यसमा अरू विषयभन्दा त्यसमा अभिरुचि पनि बढी छ र त्यसले चाहिँ हाम्रो बाँकी अरू विषयलाई पनि सघाइरहेको, जस्तै अब नेपाली व्याकरण र संस्कृत व्याकरणमा धेरै फरक छैन। अनि संस्कृतको व्याकरण पढिसकेपछि नेपालीको पनि उसले शुद्ध हुँदै गइरहेछ। अरू विषयहरूमा पनि उसको जुन मार्क्स थियो पहिला जुन जति प्रतिशतमा उसले परीक्षामा मार्क ल्याउँथ्यो त्योभन्दा बढी प्रतिशतमा मार्क ल्याइरहेछ। त्यस कारण यो सकारात्मकहरू त्यसपछि त्यसको नैतिकताको कुराहरू, संस्कारको कुराहरू पनि सँगसँगै गएपछि विद्यार्थी एउटा सुसंस्कृत विद्यार्थी चाहिँ बनिरहेछ, हामीले पाएका छौँ।
त्यो भइरहँदाखेरि विद्यार्थीहरूको आकर्षण चाहिँ संस्कृत शिक्षाप्रति अलि बढी पाउनुहुन्छ कि तपाईँहरूले अनिवार्य लागू गरिदिइसकेपछि त्यो पढ्नै पर्ने बाध्यात्मक अवस्थामा विद्यार्थीहरू हुनुहुन्छ?
होइन, विद्यार्थीहरूको अभिरुचि बढाएको छ। अरू पनि विषयका शिक्षकहरूले भन्नुहुन्छ हामीले चाहिँ विषय लागू गरेपछि हामीले संस्कृत शिक्षक पनि नियुक्त गरेका छौँ सबै विद्यालयमा। अनि बाँकी विषयका शिक्षकहरूले भन्नुहुन्छ कि मेरो क्लासमा त बच्चाहरू चाहिँ अभिरुचि राख्दैन, तर सायद के हो तपाईँको संस्कृत शिक्षकलाई सोध्नुहुन्छ तपाईँको यस्तो अभिरुचि छ, मजाले घोकेर पढिरहेछ, सबै याद गरिराख्नु भएको छ भनेर यस्तो चाहिँ हामीले फिडब्याक पाइरहेको छौँ।
भनेपछि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ।
असन्तुष्ट छु।
संस्कृतसँगै तपाईँहरूले विद्यालयमा योग शिक्षालाई पनि सँगसँगै लिएर जानुभएको छ।
हजुर।
यो कति सम्भव भइरहेको छ?
यसो छ, हामीले के गरेका छौँ भने एउटा विद्यार्थी संस्कार शिविर भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यो प्रत्येक आर्थिक वर्ष हामी गर्न गएर त्यसमा हामी के गर्छौँ भने कक्षा माविका बच्चाहरूलाई, कक्षा 9 देखि 12 का बच्चाहरूलाई चाहिँ हामी 7 दिनको चाहिँ आवासीय शिविर गर्छौँ, जसमा चाहिँ हामी बिहान प्रत्येक बेर सम्भव हुँदैन होइन, अब साधन स्रोत थोरै छ, त्यस कारणले यसो अब्बल राम्रो विद्यार्थीहरू छानेर प्रत्येक विद्यालयबाट केही सङ्ख्यामा चाहिँ हामी त्यो गर्न गरेका छौँ।
प्रत्येक विद्यार्थीको हकमा
र तिनीहरूलाई चाहिँ एक साथ 7 दिन चाहिँ आवासीय राख्छौँ, बिना मोबाइलको राख्छौँ। 7 दिनसम्म मोबाइल पनि प्रयोग गर्न उनीहरूले पाउँदैन।
पाउँदैन।
अनि बिहान 4 बजीदेखि बेलुका 10 बजीसम्मको कसरी बिहान उठ्ने, कसरी त्यसपछि के गर्नुपर्छ, हाम्रो दिनचर्या कसरी हुनुपर्छ, हाम्रो खानपान कसरी हुनुपर्छ, रहनसहन कसरी हुनुपर्छ, जुन कुरा हाम्रो सिलेबसमा छैन, हामीले चाहिँ भौतिक शिक्षा मात्रै दिन खोजिरहेका छौँ। र भौतिकको साथसाथ आध्यात्मिक शिक्षा र यो नैतिक शिक्षा पनि त्यति नै आवश्यक छ। त्यही भएर केही दिनमा चाहिँ त्यो दिने हामी प्रयास गरिरहेका छौँ र यसले राम्रो के अरे परिणाम पनि देखाएछ।
तर तपाईँहरूको अलिकति फरक के देखियो भन्दा तपाईँहरूले यो योग शिक्षा दिइरहँदाखेरि जसरी तपाईँहरूले आवासीय शिविर सञ्चालन गर्छौँ भनिरहँदाखेरि त्यो उमेर समूहको विद्यार्थीहरू यस्ता गतिविधिमा अलि बढी आकर्षण भएको देखिँदैन सामान्यतया।
हो हजुर,
तर तपाईँहरूले विद्यार्थी छनौट गर्दै गर्दाखेरि त्यसको कुनै मापदण्ड बनाउनु भएको छ कि ऱ्यान्डमली तपाईँले विद्यार्थीहरूलाई कलेक्ट गरेर आवासीय शिविरमा राख्नुहुन्छ?
हामी जस्तै अब कक्षाको पहिलो, दोस्रो, तेस्रो बच्चाहरूलाई होइन, जुन जसले त्यस्तो बच्चाहरूलाई चाहिँ हामी राख्छौँ, जो जुन अलि पढाइमा जसको राम्रो छ, रुचि छ, त्यस्ता राम्रो बच्चाहरूलाई चाहिँ छानेर हामी त्यस्तो शिविरमा चाहिँ हामी सहभागी गराउँदैछौँ। र त्यसको साथसाथै अर्को पनि हामी शिविर के गर्छौँ भने जस्तै अब खास गरेर माविका बच्चाहरू, खास गरेर भाइहरूमा चाहिँ त्यो लागु औषधको पनि के अरे प्रयोग देखिएछ अवस्था छ होइन।
दुर्व्यसनीको पनि डरलाग्दो छ स्थिति।
त्यस कारणले हामी तिनीहरूलाई पनि हामी ऱ्यापिड टेस्ट गर्छौँ होइन, त्यसको तिनीहरूको पिसाब टेस्ट गरेर त्यसबाट हामी कुन ड्रग्स युज गर्छ, कुन लागु औषध प्रयोग गर्छ त्यो पनि हामी छान्छौँ। र त्यस्ता चाहिँ छनौट भएका त्यस्ता बच्चाहरूलाई पनि हामी 7 दिनको 10 दिनको चाहिँ रिह्याब जस्तै चाहिँ एउटा अस्थायी चाहिँ त्यसमा राख्छौँ। त्यसबाट लगभग 80 देखि 90% बच्चाहरू चाहिँ त्यसबाट राम्रो परिणाम आएको हामीले हेरेका छौँ।
यो आइडिया चाहिँ तपाईँले कहाँबाट फुरेको? अब त्यहाँतिर जाउँ।
यसो छ, अब यसो बुझ्दै जाँदाखेरि चाहिँ यसको पहिलादेखि म अलिकति यतातिर योतिर जस्ता कार्यक्रममा पहिला पनि म हिँड्थेँ। त्यस कारणले यसको समाधान त्यहाँ रहेछ भन्ने मैले पहिलादेखि हामीले थाहा थियो कि यो बच्चाहरूलाई चाहिँ जस्तै अब हाम्रो जुन अहिलेको जुन शिक्षा पद्धति छ र योभन्दा पहिलाको शिक्षा पद्धति धेरै राम्रो थियो, जुन बेला गुरुकुल शिक्षा पद्धति थियो त्यसमा के हुन्थ्यो भने कक्षा 8 उमेर भइसकेपछि, 8 वर्ष भइसकेपछि बच्चाहरू चाहे त्यो केटा होस् या केटी होस् उसलाई गुरुकुल पठाइन्थ्यो। र त्यो चाहिँ अहिलेको मास्टर डिग्री भनौँ न 25 वर्ष पुगिसकेपछि पूर्ण शिक्षा हासिल गरेपछि मात्र घर फर्कने प्रचलन थियो। अब केटाको छुट्टै गुरुकुल हुन्थ्यो, केटीको छुट्टै गुरुकुल हुन्थ्यो होइन। र यसरी त्यस्तो भइसकेपछि के हुन्थ्यो भने एउटा सुसंस्कृत सुसंस्कारी बच्चा चाहिँ बाहिर निस्किन्थ्यो। अहिले के छ भने हामी 6 देखि 8 घन्टा मात्र बच्चालाई विद्यालय पठाउँछौँ, बाँकी समय ऊ घरमा हुन्छ, मोबाइलमा हुन्छ, साथीसँग खेल्छ, कुद्छ। त्यसबारे बच्चाहरू चाहिँ दुर्व्यसनमा फस्ने, बिग्रिने सम्भावना भनेको हाम्रो यो शिक्षा पद्धतिले नै हो कि। त्यस कारणले बच्चालाई आवासीय रूपमा ढाल्यो भने, गुरुकुल पद्धतिमा ढाल्यो भने मलाई लाग्छ कि यो अहिले जुन शिक्षामा समस्या छ, विद्यालय शिक्षाको जुन अवस्था छ र बच्चामा दिन प्रतिदिन दुर्व्यसनको अवस्था, कुलतमा जो बच्चाहरू फसिरहेको छ त्यसको चाहिँ समाधान चाहिँ यसमै रहेछ भन्ने कुरा मैले यो केही पुस्तकहरू पढेर र त्यसमा लागेको कारणले मैले पहिलादेखि नै थाहा थियो यो विषय।
अब शिक्षाकै कुरा गरिरहँदाखेरि यो 3 वर्षको यो अवधिमा तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, एसईको रिजल्ट चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले?
हजुर, होइन, यसो छ, हाम्रोतिर चाहिँ के छ भने खास गरेर मधेसको कुरा गर्ने हो भने यस सामुदायिक विद्यालयमा चाहिँ अब के अरे यो हाम्रो समुदायको चाहिँ भनौँ न जससँग पैसा हुँदैन, जससँग गरिब समुदायका मान्छेहरू त्यसका बच्चा मात्र पढाउने पढाउँछ र बाँकी पैसा भएको मान्छेहरू सबै बोर्डिङतिर जानेछ।
बोर्डिङ स्कुल जान्छ,
अर्को कुरा के छ भने मधेसमा पनि अब एससीमा चाहिँ तपाईँहरूले यसो सोसियल मिडियादेखि हेर्नुभयो होला कि चोरीको चाहिँ ठुलो चाहिँ रोगै छ त्यहाँ।
ठुलो रोगै छ भनौँ न,
त्यहाँ विद्यार्थीले के छ भने म एससीमा पनि मैले पनि चोरी किन पढ्नु पर्यो, त्यहाँको शिक्षकलाई पनि त्यही छ किन पढाउनु पर्यो, त्यहाँ त चोरी त भइ नै हाल्छ, पास त भइहाल्छ। र यसपालि के हो भने त्यो ठ्याक्कै चाहिँ त्यो रोकियो होइन, ठोप्पै भयो।
त्यो ठप्पै भयो त्यो चाहिँ।
त्यसपालि वास्तविकता रिजल्ट यसपालि आयो मधेसमा चाहिँ रिजल्ट कम आउनुको मुख्य कारण त्यही हो।
ओके,
अनि हामी चाहिँ एउटा शिक्षा पद्धति
तपाईँहरूको पालिकाको हकमा चाहिँ कस्तो रिजल्ट ल्याउनुभयो कि, किनकि तपाईँले नेतृत्व गरेको पालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको रिजल्टले तपाईँलाई प्रोत्साहित गर्यो, तपाईँले यी सुरु गरेका कार्यक्रमहरूले तपाईँलाई अझै हौसला प्रदान गर्यो या अझै पुगेन भन्ने तपाईँलाई लागेर?
अझै पुगेन, किनकि अब समग्र चाहिँ देशको हिसाबले कम छ, तर समग्र हाम्रो के अरे मोहत्तरी जिल्लामा अरू पालिकाभन्दा हामी चाहिँ राम्रो छौँ।
ओके।
तर पनि म सन्तुष्ट छैन त्यतिले मात्र, किनकि हाम्रो जुन यो कोरोना कालको कारणले पनि के हो भने त्यसमा पनि एक्जामै नलिकन बच्चालाई पास गरिदियो, विद्यार्थीलाई पास गरिदियो, त्यसकारण झन् चाहिँ त्यो हाम्रो शिक्षाको के अरे स्तर चाहिँ घट्दै गइरहेछ। त्यति मात्रै होइन, हाम्रो शिक्षाप्रतिमा के हो भने होइन बच्चालाई त फेलै गर्नुहुन्न, कक्षा चढाइदिनुपर्छ, कक्षा बढाइदिनुपर्छ भन्ने जुन नीति शिक्षामा आयो नि, त्यो कारणले पनि चाहिँ दिन प्रतिदिन चाहिँ शिक्षाको स्तर खास गरेर मधेसमा सामुदायिक विद्यालयको खस्कँदैछ। त्यसमा चाहिँ सुधारका लागि हामी प्रयत्न छौँ। अब क्रमिक रूपमा सुधार छ। जस्तै सबभन्दा ठुलो समस्या मधेसमा के छ भने विद्यार्थी र शिक्षकको अनुपात धेरै अन्तर छ। हामीले त्यो चाहिँ कम गर्ने प्रयास गरेका छौँ। लगभग 70 जनाभन्दा बढी नगर शिक्षक नियुक्त गरेर चाहिँ विद्यालयमा दिएछौँ। विद्यालयका जुन आधारभूत जुन भौतिक पूर्वाधारहरू छ त्यो चाहिँ पुरा गर्ने प्रयास गरेछौँ। अब चाहिँ हामीले गर्नु परेको जुन शैक्षिक गुणस्तर र सिकाइ उपलब्धिमा छ, अब त्यसमा पनि हामीले चाहिँ अब काम गरिरहेछौँ। र त्यसमा पनि हाम्रो खास शिक्षकहरू, पुराना शिक्षकहरू के छ भने अब शिक्षक चाहिँ अब के अरे धेरै पुरानो, उहाँहरूसँग चाहिँ तालिम लिएको धेरै वर्ष भयो होइन, पढाउने टेक्निक यो पनि विभिन्न कारणहरू छ। अब थायी शिक्षक छ, उहाँलाई पनि म थायी शिक्षक छु, मलाई कसले के गर्न सक्छ मानसिकता पनि छ होइन।
त्यो भन्ने एउटा मानसिकता छ हैन।
अहिले के छ भने हाम्रो शिक्षा ऐन नआएको कारणले त्यो त्यस्तो शिक्षकलाई कुन ऐनले कारवाही गर्ने, कसरी कारवाही गर्ने भन्ने पनि अन्यलताको विषय छ।
अब यो प्रसङ्ग आइरहँदाखेरि हिजो मात्रै संसदको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले विद्यालय शिक्षा ऐन पारित गरेको छ। यद्यपि त्यो संसदमा जान र संसदबाट पारित हुन बाँकी छ। त्यसले तपाईँहरूलाई सहज बनाउने विद्यालय सञ्चालनको लागि पालिकाका प्रमुखहरूले पालिकाले पाउनुभयो या अलिकति अझै पालिकाहरूलाई त्यो स्वतन्त्रता प्राप्त भएन, जुन स्वतन्त्रता प्राप्त भएको भए आफ्नो पालिकाको सामुदायिक शिक्षा या विद्यालयहरूको स्तर चाहिँ उकास्न सकिन्थ्यो भन्ने त्यस्तो केही
यसो छ, शिक्षा ऐन हामीले पनि बनाएका छौँ। अब के छ भने अहिले हाम्रो संविधानले के छ भने माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय सरकारको एकल अधिकार सूचीमा पर्छ। त्यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको अधिकारमा छैन, प्रश्न राखिया छ।
अनुसूचीमै प्रश्न राखिया छ यो विषय।
त्यस कारणले मेरो के छ भने यो विषयमा त स्थानीय सरकारलाई चाहिँ स्वतन्त्रता दिनु पर्थ्यो र शिक्षक साथीहरूले पनि के अहिलेसम्म के नबुझ्नु भएको छ, नबुझे जस्तो गर्नुभएको छ भने जस्तै बाँकी कर्मचारीहरूको हकमा स्थानीय जस्तै अब हाम्रो नगरपालिकामा, वडा कार्यालयमा, स्वास्थ्य चौकीमा जति पनि स्वास्थ्यकर्मी सबै चाहिँ हाम्रो स्थानीय सरकारको कर्मचारी भएछ। र शिक्षक साथीहरू पनि त्यो कुरा बुझ्दिएन कि उहाँहरूले के लाग्छ भने अहिलेसम्म म सङ्घीय सरकारको कर्मचारी छु भन्ने बुझिरहेको मानसिकता छ।
ओके।
उहाँले जुन दिन यो कुरा बुझिदिनुहुन्छ म चाहिँ के अरे स्थानीय सरकारको कर्मचारी छु भन्ने यो समस्या रहँदैन होला। अनि हामीले चाहिँ त्यो समाधान पनि गर्ने प्रयास गर्छौँ। जस्तै उहाँहरूले जति पनि आन्दोलन भइरहेछ त्यसमा अधिकांश मुद्दाहरू हामीले पालिकाबाट समाधान गरिसकेका छौँ, पालिकाले गर्न सक्छ।
ओके।
जस्तै अब प्रको भत्ता चाहिँ हाम्रो के सङ्घीय सरकारले 500 भनेको छ, हामी त 2500 दिइरहेको छौँ नि त।
ओके।
त्यसबाट त्यो सेवा सुविधा कम गर्न पाए त थप्न त पाइहाल्यो नि त। हाम्रो बाल विकास शिक्षिकाको तलब चाहिँ सरकारले 10,000 पठाइरहेछ, हामी त 18,000 19,000 दिइरहेको छौँ, न्यूनतम तलब त हामी दिइरहेको छौँ नि त पालिकाबाट थपेर। त्यस कारणले जति पनि उहाँहरूको मागहरू छ, समस्याहरू छ, त्यो अधिकांश समस्याहरूले पालिकाले समाधान गर्न सक्छ। त्यसमा चाहिँ सङ्घीय सरकारले बोलिराख्नुपर्ने, सङ्घीय सरकार कहाँ नै कुदिराख्नुपर्ने छ जस्तो मलाई
तपाईँको बुझाइ र शिक्षक महासङ्घको बुझाइमा फरक देखियो कि तपाईँहरू अलि बढी पोलिटिसाइज हुनुहुन्छ र शिक्षकहरूमाथि पोलिटिकल्ली व्यवहार गर्नुहुन्छ, सरुवा बढुवा पालिकाभित्रमा त्यसले अलिक तनाव दियो, उत्तरदायी जवाफदेहिताको हिसाबले अलिकति बढी पोलिटिकल कलर आउन थाल्यो भन्ने विषय चाहिँ के हो?
होइन।
तपाईँको आफ्नै अनुभव चाहिँ के हो?
यसो छ, अब हाम्रो एकल अधिकार सूचीमा विद्यालय शिक्षा पढिसकेपछि सरुवा त सामान्य विषय हो नि त। विद्यालय गाभ्ने अधिकार हामीसँग छ, स्थानीय सरकारसँग, विद्यालयको नाम परिवर्तन गर्ने के अरे अधिकार छ, विद्यालय खारिज गर्ने अधिकार छ। जब विद्यालय गाभ्नेदेखि लिएर अनुमतिदेखि लिएर खारिजसम्म कुरा छ भने सरुवा त सामान्य विषय हो, त्यो त हुनैपर्छ नि त। अब त के छ भने सरुवा चाहिँ अब कसले गर्ने त? उहाँ चाहिँ
नियत साधे पालिकाहरूका प्रमुखहरूले, उपप्रमुखहरूले भन्ने छ नि, जनप्रतिनिधिले भनौँ न अझै।
होइन, यसो छ, अब शिक्षक साथीहरू पहिला के थियो भने शिक्षक महासङ्घ, सङ्घ सङ्गठन सबै पार्टीका आफ्ना शिक्षक सङ्गठन छन्। अनि जिल्ला शिक्षा कार्यालयमा के हुँदाखेरि जति पनि हाम्रो शिक्षक महासङ्घका त्यहाँ बाहुल्य हुन्थ्यो, शिक्षक सङ्घको नेताले जसलाई जहाँ सरुवा गर्नु पर्यो, जे गर्नु पर्यो भने शिक्षकको नेता चाहिँ स्कुलमा पनि नजानु पर्ने, म शिक्षक सङ्घको जिल्ला अध्यक्ष छु, म शिक्षक महासङ्घको पदाधिकारी छु, म कहाँ क्लासमा पढाउँछु, म दिनभरि त शिक्षा अफिसमा बस्छु हो।
ऊ त नेतागिरी हिँड्ने गर्थ्यो होइन?
तर अहिले के भएछ भने स्थानीय सरकार आइसकेपछि उहाँलाई 10 देखि 4 बजीसम्म विद्यालयमा बस्नै पर्ने हुन्छ, पढाउनै पर्ने हुन्छ।
ओके।
यो कुरासँग चाहिँ हाम्रो शिक्षक नेताहरू चाहिँ अलिकति दुखाउनु भएको छ। पहिला उहाँहरू चाहिँ 11 बजे के अरे विद्यालय छिर्ने, 2 बजे निस्किहाल्ने। उहाँलाई अनुगमन, उहाँलाई निगरानी गर्ने निकाय भनेको एउटै शिक्षा के अरे कार्यालय थियो। र त्यो शिक्षक कार्यालयले पनि के शिक्षक नेतासँग डराउने, शिक्षा अधिकारीले पनि डराउने, किनकि शिक्षक नेताहरू छ उसँग किन न्यु खोज्ने भनेर। अनि त्यो शिक्षक नेताहरूले बाँकी शिक्षकलाई संरक्षण गर्ने। तर अहिले के छ भने पहिला त एउटा सरकारले हेर्थ्यो, अहिले त 703वटा सरकारले हेरिरहेछ नि त। अनि नजिकबाट चाहिँ तिनीहरूलाई चाहिँ नियमन भइरहेछ। त्यस कारणले उहाँहरू अलिकति चाहिँ पहिलाभन्दा अलिकति म कसो कसो फिल
त्यसलाई यसरी बुझौँ कि उहाँहरू नियमन हुन चाहिँ खोजिरहनु भएको छैन भनेर, होइन?
छैन हो। हजुर
अब केही समय अगाडि मात्र या एक महिना पनि भएको छैन, मधेस प्रदेशले खानेपानी र सिँचाइका लागि ठुलो चरम अभावको अवस्थाको सामना गर्यो। कृषि क्षेत्र भगवान भरोसे जस्तो खालको देखियो।
हजुर,
मोहत्तरी जिल्ला त्यसमा पनि सबैभन्दा बढी प्रभावित भएको देखियो। तपाईँको पालिकामा पनि त्यस किसिमको समस्या देखियो। तपाईँको पालिकाका अधिकांश चापाकलहरू सुकेको भन्ने रिपोर्टिङहरू त्यो बिचमा भएका थिए। यसमा स्थानीय तहले कसरी यो विषयलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, साधन स्रोतको हिसाबले तपाईँहरू कुन ठाउँमा कहाँ हुनुहुन्छ?
यसो छ। स्थानीय सरकार कोरोनाको कालमा पनि हेर्नुभयो होला कि कोरोना कालमा पनि अब जे गर्नु पर्यो जताबाट पनि कार्य स्थानीय सरकारहरूले चाहिँ कोरोनाको व्यवस्थापन क्वारेन्टाइन सञ्चालन गरेर जे गरे पनि गरेका छौँ। अहिले पनि मधेस जुन सुक्खाग्रस्त हाम्रो मन्त्री परिषदबाट निर्णय भएको छ, निर्णय मात्र चाहिँ मन्त्री परिषदले भयो चाहिँ, तर आजसम्म मलाई लाग्छ कि एक महिना बढी भइसक्यो निर्णय भएको, 3 महिनाको लागि सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नुभयो। तर मन्त्री परिषदबाट या प्रदेश सरकारबाट कुनै पनि अहिलेसम्म चाहिँ त्यो राहतको सामग्री, राहत प्याकेज चाहिँ जनतासम्म पुगेको छैन। तर चाहिँ जे जे अलिकति गरिरहेको छ भने स्थानीय सरकारले नै गरिरहेको छ। जस्तै हामीले पनि अब सुक्खा यो कुरा हामीलाई पहिलादेखि नै थाहा थियो कि हाम्रो ग्राउन्ड वाटर चाहिँ बिस्तारै खस्दै गइरहेछ। यो लक्षण 2 वर्ष पहिल्यैदेखि हामी केही चापाकलहरू सुक्न थालेपछि हामी चाहिँ त्यो कुरा चाहिँ पहिले नै हामी बुझिसकेपछि विगत 2 वर्षदेखि खानेपानीको लागि हामीले चाहिँ डिप बोर्डिङ खानेपानीको लागि चाहिँ हामी टोल टोलमा चाहिँ गराउने विशेष यहाँ आयोजना के अरे राष्ट्रिय योजना आयोगबाट विशेष अनुदान हामीले जान्छ स्थानीय सरकारको, त्यो विशेष अनुदान अन्तर्गत हामीले चाहिँ खानेपानीको आयोजनालाई सिफारिस गरेका थियौँ र त्यहाँबाट क्रमिक रूपमा चाहिँ 2 वर्षदेखि त्यो विशेष अनुदानबाट हामीले लगभग 33 ठाउँमा डिप बोर्डिङ चाहिँ जडान गरिसकेका छौँ र त्यसबाट लगभग 3000 घरधुरीलाई चाहिँ पानी पुगेको छ। तर हाम्रो पालिकामा 10,000 भन्दा बढी घरधुरी छन् र बाँकी सबै चापाकल सुकिसकेपछि अहिले के छ भने हामीले दैनिक रूपमा 3 लाख लिटर पानी ट्याङ्कीबाट चाहिँ घर घरमा पुर्याइरहेको छौँ।
ओके,
होइन, त्यो चाहिँ अस्थायी समस्याको समाधान थाहै त भएन। र यस वर्ष पनि हामीले चाहिँ अब बजेटको लगभग 50% हाम्रो समानीकरणको बजेटको विशेषको बजेट पनि आएछ, सबैलाई जोडेर लगभग बजेटको 50% बजेट हामी खानेपानीको लागि मात्रै चाहिँ हामी 50% हाम्रो समानीकरण बजेटको 50% खानेपानीको लागि मात्र, किनकि त्यहाँ सबभन्दा ठुलो समस्या भनेको खानेपानीको छ।
50% बजेट
खानेपानीको यस्तो अभाव छ कि मान्छे यदि त्यो ट्याङ्कीले यदि पानी पुऱ्याएन भने बिहान उसको घरमा खाना पाक्दैन, बेलुका खाना पाक्दैन। त्यस कारणले यो चाहिँ 3 लाख पुऱ्याए त्यो पनि अहिले के अरे जति चाहियो त्यति पुगिरहेको छैन। हामीलाई प्रत्येक दिन चाहिँ 25 लाख लिटर न्यूनतम पानी हाम्रो नगरपालिका चाहियो, त्यति चाहिँ डिमान्ड छ।
पालिकाभित्र।
तर हामीले दैनिक 3 लाख मात्र वितरण गरिरहेछौँ।
अब यसको दीर्घकालीन समाधानका उपायहरू चाहिँ तपाईँहरूले के खोट्याउनु भएको त्यसो भए?
दीर्घकालीन उपाय एउटै के छ भने त्यस्तै हामीले जुन आयोजना हामीले एउटा के अरे डिप बोर्डिङ हामी गाड्छौँ, 300देखि लिएर 500 फिटको चाहिँ मुनिबाट हामी पानी तान्छौँ, 4 इन्चको बोर्डिङ गाड्छौँ र त्यो एउटा बोर्डिङबाट 50देखि लिएर 100 घरधुरीलाई चाहिँ पाइपलाइन बिछाएर घरमा पानी पुर्याउने हामी योजना हामी अगाडि बढाइ 2 वर्षदेखि चलिरहेछ।
अब त्यो भइरहँदाखेरि जमिन मुनिको पानीको पुनर्भरणको पाटोबाट फेरि तपाईँहरूले सोच्नु पर्यो, त्यो चाहिँ के हो फेरि?
यसो छ, त्यही भएर त हामीले के भन्दैछौँ भने हाम्रो पालिकाभित्र सिँचाइको लागि बोर्डिङ अब जडान नगर्ने, किनकि हाम्रो लेयर जुन खानेपानीको जुन लेयर छ, सतह छ, त्यही लेयर चाहिँ हामीबाट पानी सिँचाइको लागि पनि प्रयोग गरिरहेछौँ। अनि सिँचाइको लागि त्यो पानी निकाल्यो भने खानेपानीको लागि चरम अभाव सिर्जना भोलिको दिनमा हुन्छ, त्यो लेयरलाई त बचाइराख्नु पर्यो भनेर हामीले चाहिँ स्थानीय विपद समितिबाट अब सिँचाइको लागि चाहिँ हाम्रो पालिकाभित्र चाहिँ बोर्डिङ जडान नगर्ने निर्णय गरेका छौँ र पहिला जडान भएकालाई अब के गर्नुपर्छ भन्ने पनि हामी विचारमा छौँ र त्यसको लागि चाहिँ ग्राउन्ड वाटरको अवस्था के छ भन्ने विषयलाई चाहिँ हामीले यहाँ विज्ञ एउटा टोली हायर गरेका छौँ। त्यो विज्ञ टोलीको रिपोर्ट आएपछि मात्र अब त्यो पनि बन्द गर्नुपर्छ कि कति वर्षसम्म त्यो ग्राउन्ड वाटर टिक्छ भन्ने चाहिँ अध्ययन गरेर त्यसपछि त्यस विषयमा पनि हामी निर्णय लिन्छौँ।
अर्को एउटा पाटो चाहिँ डरलाग्दो के पनि छ भन्दाखेरि यो चुरे क्षेत्रमाथिको ढुङ्गागिटी बालुवाको अनावश्यक र अत्याधिक दोहनका कारणले मधेस तराईमा चाहिँ सुक्खाको स्थिति आयो भन्ने एउटा बुझाइ छ र केही हदसम्म त्यो सत्यको नजिक देखिएको छ। त्यसको कारक मैले कहाँ जोड्न खोजेँ, स्थानीय तहहरूले सही तरिकाले ढुङ्गा गिट्टी बालुको व्यवस्थापन गर्नका लागि अग्रसरता नदेखाएका कारणले र त्यसमा आर्थिक चलखेल हुँदा यो किसिमका समस्याहरू निम्तिए भन्ने कुरा, यसमा तपाईँको पालिकाले तपाईँको नेतृत्वमा के गर्दै हुनुहुन्छ?
यसो छ, हाम्रो पालिका चाहिँ भारतीय सिमानासँग जोडिएको पालिका छ, चुरे क्षेत्रमा हाम्रो पालिका छैन। तर त्यसको चुरे वास्तवमा भने चुरेको कुरा उठाउनु हो, वास्तवमा चुरेको दोहनले नै यो समस्या निम्त्या हो। र यसको सुरुवात चाहिँ आज भएन। हाम्रो 2015 के अरे 2015 को सरकार बीपी कोइरालाको नेतृत्वमा बनेका सरकारले हुलाकी राजमार्ग चाहिँ एउटा पूर्वदेखि पश्चिमसम्म हुलाकी राजमार्गको चाहिँ उहाँले आयोजना ल्याउनु भयो। तर फेरि चाहिँ उहाँको के अरे हाम्रो राजतन्त्र फर्केपछि त्यो हुलाकी यो त काङ्ग्रेसको रोड हो भनेर या यो चाहिँ के अरे लोकतन्त्रको रोड हो भनेर चाहिँ हाम्रो राज संस्थाबाट त्यो रोडलाई चाहिँ प्राथमिकतामा राख्नु भएन र महेन्द्र राजमार्ग चाहिँ नामाकरण गरेर त्यो चुरेको बिचबाट फालेर त्यो नयाँ राजमार्ग बनाउनु भयो।
ओके,
त्यो राजमार्ग नै यो आजको समस्याको मूल कारण हो। त्यो राजमार्ग नभएको भए आज यो मधेसमा यो समस्या आउँदैन थियो। अनि महेन्द्र राजमार्ग चाहिँ त्यो जङ्गल फरानी गरेर बिचमा चाहिँ पुरै जङ्गल फरानी गरेर महेन्द्र राजमार्ग बनाइयो, त्यहाँ चाहिँ नयाँ बस्ती बसाइयो होइन, यता तलको मान्छे पनि माथिको मान्छे पनि त्यहाँ आएर बसियो, त्यहाँ जङ्गल फरानी भयो अनि चुरेको दोहन त्यहीँबाट सुरु भएको भए त्यसको मुख्य कारण भनेको महेन्द्र राजमार्ग नै हो। महेन्द्र राजमार्ग नबन भएको भए आज मधेसलाई यो समस्या भोग्नु पर्दैन थियो।
अब त्यो बनिसक्यो, अब त्यसबाट तपाईँ पनि राहत लिनु भएको छ, अरू देशभरिका पूर्व पश्चिमका नागरिकहरूले पनि राहत लिइरहेका छन्।
हजुर हजुर हजुर।
अब हामीले फरक तरिकाले सोच्दै गर्दाखेरि
अब के गर्नु पर्यो भने यो वनको संरक्षण गर्नु पर्यो होइन। वन चाहिँ अब विभिन्न विकासको नाममा चाहिँ वन चाहिँ मास्दैछ। जस्तै अब हाम्रो अहिले चाहिँ निजगढमा के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँछु भने हाम्रो सरकारले होइन गौरवका योजनामा राख्नु भएको छ। त्यही छेउमा त सिमरा एयरपोर्ट छ त, त्यसलाई विस्तार गरेर भइहाल्यो नि। जनकपुर एयरपोर्ट त्यसको छेउमा छ, किन जङ्गल यत्रो लाखौँ के अरे जङ्गल लाखौँ चाहिँ रुख चाहिँ काटेर त्यहाँ एयरपोर्ट किन बनाउनु पर्यो त? यस्ता राष्ट्रले चाहिँ यस्ता यो विषयमा सोच्दैन के। अब विकासको नाममा चाहिँ जङ्गल फरानी गरिदिने होइन, अनि यस्तो विषयमा चाहिँ सरकारले ध्यान पुर्याउनु पर्ने मेरो बुझाइ छ। र बाँकी जुन जति पनि वास्तवमा यो के अरे यो चुरेको क्षेत्रमा हाम्रो प्रथम राष्ट्रपतिज्यूले चुरेको लागि धेरै पहिला नै 15 वर्ष अगाडि नै उहाँले यो दिनरात यसमा चाहिँ चुरे राष्ट्रपति चुरे संरक्षण कार्यक्रम उहाँले अग्रसरमा आएको हो। उहाँले पहिलादेखि नै भनिराख्नु भएको थियो यो चुरेको संरक्षण गरेनौँ भने हाम्रो चाहिँ यो मधेस सखाप हुन्छ भनेर उहाँले पहिलादेखि आज चाहिँ हामीले हेर्दैछौँ। त्यस कारणले अब चुरेको माथि चाहिँ अब पोखरी बनाए कसरी अघि हजुरले रिचार्जको कुरा गर्नुभयो, कसरी चाहिँ पानी पुनर्गर्न सकिन्छ, त्यसको लागि चाहिँ वैकल्पिक त्यहाँ
पुनर्भरण गर्न सके। अब यही बिचमा चाहिँ सरकारले 500वटा बोर्डिङ चाहिँ गाड्नु जडान गर्नुपर्ने मधेसका जिल्लाहरूमा भनिरहँदाखेरि यो सही योजना थियो सरकारको या छ?
छैन। यसो 500 मैले त आफ्नै पालिकामा के त्यो जुन सरकारले जुन ल्याउनु भएको छ त्यस्ता बोर्डिङ त हामीले 100वटा आफ्नै पालिकामा गाडिसकेका छौँ मात्रै।
तपाईँको पालिकामा मात्रै?
त्यसले त सिँचाइ त भएन नि त। एउटा बोर्डिङबाट यो अहिले यही वर्षा केही महिना अगाडि के अरे यो वर्षा हुनुभन्दा अगाडि एउटा बोर्डिङबाट 36 घन्टा पनि बोर्डिङ चलाएर भने 5 कट्ठा पनि सिँचाइ भएन।
बाफ्रे, बोरिङ चलाउँदाखेरि पनि 5 कट्ठामा सिँचाइ पुगेन,
36 घन्टासम्म पानी पनि पुगेन। भनेपछि यो बोर्डिङले मात्र, बोर्डिङ त के छ, धान रोपाइको लागि सम्भवै छैन, धान रोपाइको लागि बोर्डिङबाट त सम्भवै छैन। त्यो यो सामान्य किसिमको थोरै सिँचाइ जस्तै तरकारी खेतीदेखि लिएर गहुँ खेतीमा चाहिँ अलिअलि सहयोग गर्न सक्छ बोर्डिङले, तर चाहिँ धान रोपाइको लागि सतहगत सिँचाइ चाहिन्छ, कुलो पानीकै पानी चाहिन्छ, खोलाकै पानी चाहिन्छ,
त्यो निरन्तर पानीको बहाव भइरहनु पर्यो होइन।
भइरहनु पर्यो। यो बोर्डिङले 500 बोर्डिङ त केही छैन। यो मधेसमा 136वटा पालिका छ, एउटा पालिकामा कतिवटा बोर्डिङ पर्छ? यो चाहिँ यो त के भन्नु अब त्यसलाई अब हाम्रो सामान्य प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, तर चाहिँ त्यसबाट त 1% पनि समस्या समाधान हुँदैन।
अब अलिकति हामी तपाईँको भारतको बिहारसँग जोडिएको तपाईँको पालिका, भारतमा या बिहारमा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ र पछिल्लो समयमा अब बिहारको राजनीति त चलिरहेको छ, चुनाव आउला नोभेम्बरमा, त्यसपछि आउने सरकारले कस्तो किसिमको नीति अख्तियार गर्ला हेर्न बाँकी छ।
हजुर,
सीमाका गाउँहरूमा, नेपालका सीमाका गाउँहरूमा मदिरा पसलहरू उल्लेख्य मात्रामा खुलिएका छ, तपाईँको पालिका पनि त्यो छ र तपाईँहरू त्यसमा नियन्त्रणको प्रयासमा हुनुहुन्छ, तर पनि तपाईँहरू त्यो मानेमा सफल बन्न सक्नुभएको छैन। स्थानीय स्तरबाट तपाईँहरू त्यसमा कस्तो किसिमको काम गर्दै हुनुहुन्छ जसले आज मदिरा सेवनकै लागि भारतीयहरू नेपाली सीमा क्षेत्रका बजारहरूमा आउने गरेका छन्?
होइन, अब जस्तै अब भारतीयबाट भारतको पर्यटक चाहिँ नेपालभित्र आउनु राम्रो कुरा हो, त्यसमा टुरिस्ट चाहिँ भन्छ, तर चाहिँ सीमावर्ती क्षेत्रमा के भइरहेको छ भने
कुन उद्देश्यले आउँछ भन्ने कुरा त फेरि महत्त्वपूर्ण भयो नि त।
अब के त्यहाँ के समस्या छ भने अब जस्तै हाम्रो पालिकाको 10वटा वडामध्ये 5वटा वडा चाहिँ भारतीय सीमासँग जोडिएको छ। अनि त्यहाँ चाहिँ हामीले चुनावमा चाहिँ घर दैलो कार्यक्रममा जाँदाखेरि त्यहाँ खास गरेर महिलाहरूले दिदीबहिनीहरूले के भन्नुहुन्छ भने हामीले चाहिँ केही विकास गर्नु परेन, हामीलाई यो तस्करी मदिरा तस्करी चाहिँ तपाईँले रोक लगाइदिनु पऱ्यो, बन्द गरेर जाइदिनु पऱ्यो। हामीले किन यस्तो आमा भन्ने मैले सोधेँ। यसो हुन्छ कि राति चाहिँ बेलुकादेखि रातभरि इन्डियाका चाहिँ पारीबाट चाहिँ तस्करहरू होइन हतियारसहित मदिराको तस्करीमा संलग्न छन् तिनीहरू। अनि रातभरि चाहिँ बाइकले चाहिँ ओपन बोर्डर छ, अब हाम्रो सुरक्षा निकाय पनि कहाँ चाहिँ अब थोरै जनशक्ति छ, अब 2-3 किलोमिटरमा एउटा बिओपीको के अरे सशस्त्रको पोस्ट हुन्छ, अब त्यो 3 किलोमिटरभित्र चाहिँ अब यसो बार लाएर त प्रहरी खडा पनि हुन सक्दैन, तर प्रहरीले राम्रो प्रयास गरिराख्नु भएको छ, तर पनि चाहिँ सकिराख्नु भएको छैन ओपन बोर्डर भएको कारणले। अनि रातभरि चाहिँ मदिराको तस्करी हुन्छ, हतियार सहितको मान्छे आउँछ, त्यो अब चोर डाका त्यस्तै टाइपको मान्छेहरू त्यसमा संलग्न छ। त्यस कारणले अब उनीहरू चाहिँ आमाहरू चाहिँ राति निस्कन पाउनुहुन्न घरबाट बेलुका बेलुका भएपछि, यस्तो आतङ्कको अवस्था छ त्यहाँ होइन।
यसको लागि स्थानीय प्रशासन, प्रादेशिक आन्तरिक मामिला मन्त्रालय या केन्द्रको गृह मन्त्रालयसँग तपाईँहरूको पालिकाले गरेको समन्वय चाहिँ के हो त?
हामी चाहिँ अब जिल्लाका हाम्रो प्रमुख जिल्ला अधिकारीदेखि लिएर विभिन्न सुरक्षा नेपाल प्रहरी सशस्त्र प्रहरीका सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि बारम्बार हाम्रो जिल्लामा जिल्ला सुरक्षा समितिलाई पनि हामी के अरे जानकारी गराएका छौँ। उहाँहरूको एउटै जवाब के आउँछ भने हामीसँग जनशक्ति थोरै छ, हाम्रो जनशक्तिले चाहिँ हामी के अरे
नियन्त्रण गर्न सक्दैन।
सकिरहेका छैनौँ। अनि त्यसको लागि हामीले के गर्यौँ भने हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र रहेर एउटा मदिरा नियन्त्रण ऐन ल्यायो।
ओके,
त्यो मदिरा नियन्त्रण ऐनमा के हामीले भन्यौँ भने कि यो 10 गजाभन्दा होइन जति पनि जुन हाम्रो वडा जस के अरे यो भारतीय सिमानासँग वडा जोडा त्यसमा चाहिँ मदिराको बिक्री वितरण गर्नु भएन भनेर बाँकी वडामा गर्न पाइयो, त्यहाँ चाहिँ गर्न पाइएन भन्ने मैले त्यो भनेको थिएँ।
5वटा वडा जोडिएको छ, त्यसको 10 गजा क्षेत्रमा
अनि अहिले समस्या के छ भने हाम्रो अब सर्वोच्च अदालतले अब त्यहाँ मदिरा व्यवसायीहरूले सर्वोच्च अदालतमा चाहिँ त्यस ऐनको विरुद्धमा चाहिँ रिट हाल्नुभयो।
मुद्दा रिटाल
अब त्यहाँबाट एसटी अर्डर जारी भयो र त्यसको अहिलेसम्म पेशी सर्वोच्चमा 3 वर्ष बितिसकेको छ, अहिलेसम्म पेशी चलेको छैन।
हो। भनेपछि त्यो चाहिँ ठुलो गिरोह नै त्यहाँ संलग्न रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन?
हजुर, सर्वोच्चमा
अदालतसम्म आइसक्यो, त्यो छिटपुट पसल चाहिँ देखिने मात्रै हो, त्यसको पछाडिको भर्थेक गर्ने मानिसहरू या व्यापारिक समूह चाहिँ ठुलो छ या डरलाग्दो छ?
यसो छ, त्यहाँ जति पनि अधिकांश पसलहरू खोलेको छ सबै इन्डियाका चाहिँ माफियाहरूले खोल्नु भएको छ। नाम चाहिँ उहाँको आफन्तको नाममा छ, नेपालको कुनै आफन्तको नाममा चाहिँ लाइसेन्स लिनुभएको छ, तर त्यसको पछाडि चाहिँ इन्डियामा बिहारमा पहिलादेखि नै तस्करी गर्ने त्यस्ता गिरोहहरू संलग्न छ त्यसमा।
ओके, त्यो त इन्ट्रेस्टिङ भयो होइन, त्यो झन् डरलाग्दो पनि भयो।
हजुर, डरलाग्दो अवस्था छ त्यो, त्यहाँ त हतियारसहित तस्करी हुन्छ त। म खुलेआम यहाँबाट तपाईँको केबाट भन्न चाहन्छु, त्यहाँ चाहिँ राति त्यस्तो अवस्था डरलाग्दो अवस्था छ र हाम्रो जिल्लाका सुरक्षा निकायले जनशक्ति कम भएर सकिराख्नु भएको छ। त्यस कारणले म त्यो गृह मन्त्रालय मार्फत यहाँ पनि तपाईँको टिभी मार्फत भन्न चाहन्छु कि त्यसको लागि यहीँबाट एउटा टोली चाहिँ पठाएर कसरी त्यो नियन्त्रण गर्न सकिन्छ भन्ने यसमा चाहिँ।
भने त्यो त तपाईँहरूले भन्दा पनि राज्य सरकारसँगकै समन्वय हुनु पर्यो बिहारको।
हजुर, बिहारको उताको पनि एसएसबीहरूले पनि चाहिँ के छ भने त्यसमा संलग्न रहेका पनि धेरैजना पनि हाम्रो पनि जिल्ला अदालत के अरे उसमा समातेर अहिले पनि मुद्दा चलिरहेछ। हाम्रोतिर पनि त्यस्ता संलग्न केटाहरूलाई त्यहाँ नजिकको सीतामढी जिल्लाको डुम्रा कोर्ट छ, त्यहाँ पनि त्यसका धेरै मुद्दाहरू चलिरहेछ, उनीहरूले पनि नियन्त्रण गर्न खोज्नु भएको।
भनेपछि अब एउटा नियन्त्रणको पाटो चाहिँ बिहारमा अहिले विधानसभाको चुनाव चलिरहँदाखेरि जनसुराज पार्टीका प्रमुख प्रशान्त किशोरले यदि मेरो दलले जितेमा या सरकार बन्ने स्थिति भएमा पहिलो निर्णय चाहिँ क्याबिनेटको बिहारमा मदिरा ओपन गरिदिन्छु भन्ने चाहिँ त्यो नभएसम्म चाहिँ सकस चाहिँ तपाईँहरूले बेहोरिरहनु पर्यो होइन?
त्यसको लागि एउटै उपाय छ कि कमसेकम जति पनि यो 10 गजाभन्दा कमसेकम 1 किलोमिटरसम्म एउटा मात्र हामीले कानुन के बनाइदिनु पर्यो भने 10 गजाभन्दा 1 किलोमिटरसम्म चाहिँ मदिराको बिक्री वितरण ओसार पोसार गर्नु भएन भने, यति मात्र यदि कार्यान्वयन भयो भने त्यो समस्या समाधान हुन्छ।
ओके। अब अलिकति फरक प्रसङ्ग कि संविधान संशोधनको विषय उठिरहेको छ, स्थानीय शासन सत्ता तपाईँहरू चलाइरहनु भएको छ, तपाईँहरूलाई अपर्याप्त, अपुग, अप्ठ्यारो परिरहेको कानुनी प्रावधानहरू के छन् जो संविधान वा ऐनले संशोधन गरेर समाधान गरिदिनु पर्ने हुन्छ? तपाईँको एजेन्डा के छ?
यसो छ, हामीले जुन 2072 को संविधान हाम्रो जारी भयो, तर चाहिँ अहिले देशमा सबभन्दा समस्या भने जस्तै अघि तपाईँले भने कि हामीले चाहिँ मदिरा ऐन बनायो अनि सर्वोच्चले स्टे अर्डर गरिदियो। अब स्टे अर्डरले सर्वोच्चले के हेर्छ भने यो अहिले 2072 को ऐन भन्दा पनि संविधानभन्दा पनि उहाँहरूले जुन कुन कानुनले चाहिँ कुन ऐनले चाहिँ हेर्नुहुन्छ भने पुरानै कानुनले हेर्नुहुन्छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन आइसक्यो, तर त्यो हाम्रो जुन संविधान आयो त्यो त्यसको अनुकूल चाहिँ कानुन भएन देशमा। सबै कानुनहरू चाहिँ के अरे पुरानै के अरे 2047 को हैन 17 को संविधानको हिसाबको कानुन बनाएको छ। त्यस कारणले सबभन्दा पहिलो काम चाहिँ के भन्छ त्यो हाम्रो संविधानको अनुरूप कानुन ल्याइदिनु पर्यो, ऐन बनाइदिनु पर्यो।
ओके,
अब संविधान नै संशोधन गर्ने जुन विषय छ यो विषयमा मलाई लाग्छ कि हाम्रो यो सम्पूर्ण दलका शीर्ष नेताहरूज्यूहरूले हैन यस विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। अब कसैले चाहिँ अब राजतन्त्र चाहियो भन्ने के अरे हिन्दू राष्ट्र यो राखिदिनु पर्यो, कसैले भन्छ यो प्रदेशको कामै छैन प्रदेश खारिज गरिदिनु पर्यो।
को एजेन्डा उठाइरहेका छन्,
यस्ता विषयहरू चाहिँ उठेपछि के हुन्छ, सबभन्दा नेपालको ठुलो समस्या के हो भने चाहिँ हाम्रो राजनीतिक स्थिरता भएन देशमा। विभिन्न समयमा 10 वर्षमा 15 वर्षमा संविधानै फेर्ने अनि देशको शासकीय स्वरूप नै फेर्ने भनेपछि यो यहाँ चाहिँ के अरे देशको आर्थिक विकास कहिले हुने हो त?
शासन व्यवस्था फेरिने
सबै सधैँ चाहिँ राजनीतिक परिवर्तन भइराख्ने। त्यस कारणले यो विषयमा अहिले चाहिँ संविधानै संशोधन गर्नुपर्छ मलाई लाग्दैन, किनकि यो संविधान दुईटा संविधान सभाबाट बनेको संविधान हो। यो संविधानलाई हामीले कार्यान्वयन गर्नुपर्छ। तर अहिले के भयो भने यो संविधानको विरुद्धमा जानुपर्छ, यो संविधानको धारा संशोधन गर्नुपर्छ। मलाई लाग्छ कि संविधानको संशोधन भन्दा पनि संविधानको अनुकूल चाहिँ ऐन कानुन बनाइदिनु पर्यो, संविधानको अनुकूल चाहिँ अरू व्यवस्था गर। जस्तै अहिले के छ भने हाम्रो देश संहितामा गइसकेछ, अनि संहितामा गइसकेपछि प्रदेशलाई झन् मजबुत बनाउनु पर्यो। ठिक छ, त्यसमा व्यतिथि छ, भ्रष्टाचारको समस्या छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कसरी नियन्त्रण गर्ने, निगरानी गर्ने त्यो चाहिँ हामी गरौँ। तर चाहिँ अब संहिताको कामै छैन, के अरे प्रदेशको कामै छैन, स्थानीय सरकारको कामै छैन। यो सबै मानसिकता अहिले पनि अहिले कुन जुन के छ भने हाम्रो नेतृत्ववर्गहरूले सबै कुरा जस्तै राजतन्त्र बेलामा सबै अधिकार राजामा निहित हुने, अहिले के छ भने केन्द्रमा नेतृत्व गर्ने हाम्रो नेताजीहरूले सबै कुरा फेरि केन्द्रीकृत राख्ने चाहिँ उहाँको मानसिकता छ के पढाइरहेको छ।
दलका नेताहरू, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो पार्यो भन्ने तपाईँहरू।
जस्तै अहिले एउटा उदाहरण म दिन चाहन्छु, हाम्रो देशमा के अरे 25वटा मन्त्रालयको कामै छैन। अब संहिता आइसकेपछि जस्तै सहरी विकास मन्त्रालय किन चाहियो? सहरको विकास गर्ने होइन सहरी विकास मन्त्रालयले, अब सब त्यो बजेट स्थानीय तहलाई पठाइदिनु भइहाल्यो नि, किन चाहियो सहरी विकास मन्त्रालय? यस्ता धेरै मन्त्रालयहरूको जुन अब चाहिँ प्रदेशको जिम्मा लगाइदिया भइहाल्यो। सङ्घले के गर्नु पऱ्यो भने जस्तै विदेश नीति, राष्ट्रको चाहिँ सेना हैन, मुद्रा नीति, के अरे नोट, परराष्ट्र नीति लगायतका चाहिँ जुन राष्ट्रको सार्वभौमसँग सम्बन्धित जुन विषय छ त्यो चाहिँ सङ्घीय सरकारले हेरिदिनु पर्यो।
परराष्ट्र नीति।
4-5वटा मन्त्रालय भए पुगिहाल्यो नि सङ्घमा, बाँकी विकासको काम त प्रदेश र के अरे स्थानीय सरकारले त गरिहाल्छ नि।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकबिन्दु आउनुहुन्थ्यो मोहत्तरीको मनरासिश्वा नगरपालिकाका प्रमुख मोहन पाण्डे। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।